शिक्षालाई उमेरले छेक्दैन भन्ने मुख्य ध्येयका साथ सुनौल नगरपालिकाले पहिलो पटक महिला समता विद्यालय स्थापना गरेको छ। सुनौल नगरपालिका वडा नम्बर 3 किर्तिपुरमा आउनुहोस्। नवलपरासी खबरको टिम घुम्दै फिर्दै यस विद्यालयमा आइपुगेको थियो र हामी माझ हुनुहुन्छ शिक्षकहरू, उहाँहरूलाई अध्यापन गराउने शिक्षकहरू। आउनुहोस्, उहाँसँग पनि छोटो कुराकानी गरौँ, के छ, कस्तो भइरहेको छ, यो गतिविधि बारेमा पनि तपाईँहरूलाई समष्टिमा जानकारी दिलाउने कोसिस गर्नेछ। आउनुहोस्, उताबाट छेउबाट परिचय भइदिनुहोस् है।
नमस्कार, म बिमला पोखरेल। मेरो घर चाहिँ तिलोत्तमा नगरपालिका वडा नम्बर 2। अहिले हाल म 4 वर्ष कार्यकाल सुनौल 2 मुखिया टोलमा थिएँ भने हाल साउन 7 गतेदेखि यो लुम्बिनी समता महिला विद्यालयमा कार्यरत छु।
नमस्कार, म लीला पाठक अर्याल, सुनौल 3 अदुवा। म चाहिँ सुनौल सामुदायिक सिकाइ केन्द्रमा 10 वर्षदेखि थिएँ भने अहिले चाहिँ यस लुम्बिनी समता विद्यालयमा चाहिँ अस्ति 7 गतेबाट सुरुवात गरेको छु।
नमस्कार, म लक्ष्मी अर्याल ज्ञवाली। मेरो घर चाहिँ रमापुर। यसभन्दा अगाडि मैले श्री वीरेन्द्र आधारभूत विद्यालयमा अध्ययनरत थिएँ। साउनको 7 गतेदेखि लुम्बिनी समता महिला विद्यालयमा संयोजकको रूपमा काम गर्दै आइरहेको छु। हस्, नमस्कार।
नमस्ते, मेरो नाम अन्जु खड्का छेत्री। म चाहिँ यहीँ सुनौल 3 किर्तिपुर 1 नम्बरमा बस्छु होइन। र म चाहिँ योभन्दा अगाडि चाहिँ चन्द्रज्योति आधारभूत विद्यालयमा पढाउँथेँ र अहिले हाल चाहिँ यस लुम्बिनी समता महिला विद्यालयमा पढाउँछु।
नमस्ते, मेरो नाम राधिका गिरी, सुनौल 5 हर्दिया 1 नम्बरमा बस्छु। अहिले चाहिँ यो लुम्बिनी समता महिला स्कुलमा शिक्षिका, योभन्दा अगाडि चाहिँ भगवती माविमा। धन्यवाद।
नमस्कार, म शान्ति भूषाल। म यसभन्दा पहिला सोमनाथमा टिचिङ गर्थेँ भने अहिले म यस लुम्बिनी समता महिला विद्यालयमा पढाउँछु।
नमस्कार, मेरो नाम गीताञ्जली पराजुली, घर सुनौल 11। योभन्दा पहिला चाहिँ म रामनगर एकाडेमीमा पढाउँथेँ, अहिले चाहिँ यस विद्यालयमा पढाउँछु। धन्यवाद।
उहाँहरूले आफ्नो परिचय पनि दिइसक्नु भएको छ। सायद महिला विद्यालय भएर पनि होला, शिक्षिकै बढी पनि देख्नुभयो हामीले, होइन म्याडम?
हजुर।
र यति बेला हामी धेरै कुराकानी चाहिँ लक्ष्मी म्याडमसँग नै कुरा गर्छौँ। उहाँसँग 14-15 वर्षको अनुभव पनि छ, पढाइको अनुभव। आउनुहोस्, के छ, कस्तो छ, के भइरहेछ म्याडम?
राम्रो छ, खुसी लाग्छ आमाहरूलाई पढाउन पाउँदा। यसभन्दा अगाडि हामीले साना भाइ बहिनीलाई पढाएका थियौँ भने अहिले आएर आमाहरूलाई पढाउने एउटा अवसर पनि पाएका छौँ।
हजुर।
हाम्रो नगरपालिकामा महिला विद्यालय सञ्चालित हुनु र त्यहाँ पढाउन हामी आउन पाउनु, यसलाई हामी एउटा गर्वको रूपमा लिएका छौँ।
हजुर।
खुसी लाग्छ आफूलाई हुर्काएका आमाहरूलाई अहिले आएर हामीलाई उहाँहरूले अक्षर चिनाएर यहाँ अवस्थामा उहाँहरूले पुर्याउनु भयो र अहिले आएर उहाँहरूलाई हामीले पढाउन पाउँदाखेरि अचम्म खुसी लाग्दो रहेछ।
हजुर। कस्तो अनुभूति हुँदो रहेछ म्याडम? अब एउटा बच्चा पनि तपाईँले पढाउनु भएको थियो होइन, एउटा यो उमेरको महिला दिदीबहिनीलाई पढाउँदा र एउटा बच्चालाई पढाउँदा कस्तो भिन्नता हुँदो रहेछ?
हजुर, हजुर। बच्चाले छिटो सम्झिन्छ, बच्चालाई भन्दाखेरि छिटो दिमागले टिप्छ भने आमाहरूलाई अलि रिभाइजन गरिदिनुपर्छ, अलि पटक पटक भन्नुपर्छ, भन्दाखेरि टिप्नुहुन्छ, मेहनत गर्नुहुन्छ, लगनशील हुनुहुन्छ आमाहरू।
हजुर।
अहिले आएर यतिखेर पढ्न पाइयो भनेर पनि होला, उहाँहरूलाई दुई चार फेर भनिदियौँ भने के भयो नानी, यो मिल्यो कि मिलेन, हेर त मेरो मैले लेखेको मिल्यो कि मिलेन भनेर देखाउन आउनुहुन्छ, उत्सुकता हुनुहुन्छ।
हजुर।
एकदम धेरै कुरा सिक्न पाए हुन्थ्यो, तिमीहरू जस्तो गरेर हामी बोल्न पाए हुन्थ्यो भन्ने कुरामा आमाहरू एकदमै अगाडि सरेर खुसी लागका साथ सिक्न खोज्नुहुन्छ र उहाँहरूलाई सिकाउन पाउँदा हामीलाई पनि आनन्द आउँछ।
यत्रो समयसम्म पढाउँदाखेरि उहाँहरूसित, आमाहरूसित भनौँ होइन, कति वर्षदेखि कति वर्षसम्मको हुनुहुन्छ गरे?
हजुर। आमाहरू त हामीसँग लगभग 18 वर्षदेखि माथि
हजुर।
70 वर्षसम्मको आमाहरू हुनुहुन्छ।
हजुर, उहाँहरूसित घुलमिल हुँदै क्रममा होइन, तपाईँले यत्रो समयसम्म त उहाँहरूसित घुलमिल भइरहनु भएको छ, कसरी के अनुभव लिएर आउनु भएको छ, उहाँहरू के आकाङ्क्षा बोकेर आउनु भएको रहेछ, कस्तो पाउनुभयो?
हजुर। हजुर। आमाहरूका अधुरा इच्छा, आमाहरूलाई कतिलाई त आफ्नो घरको पारिवारिक समस्याले पढ्न नपाउनु भएको रहेछ।
हजुर।
अहिले महिला विद्यालय सञ्चालित भएर पढ्न पाउँदा एकदमै खुसी।
हजुर।
अनि अर्को कुरा के हुने रहेछ भने कतिलाई पारिवारिक समस्या, कतिलाई फेरि छिटो बिहा भएको, साना बालबच्चा भएको, त्यो बालबच्चा हुर्काउन परेर पढ्न नपाउनु भएको, त्यस्ता कारणले गर्दा पढ्न छुट्नु भएको रहेछ।
हजुर।
अब अहिले बालबच्चा पनि हुर्किएको, नाति नातिना पनि भएको, फाल्टु समय भएको, पढ्नलाई महिला विद्यालय खुलेको एकदमै चुनौती र अवसरका रूपमा लिएर आमाहरू त एकदम उत्सुकता साथ आउनुहुन्छ। अनि केही त दिमागले बिर्सिने समय पनि हो, उमेर पनि हो, त्यसलाई हामीले केही भन्दैनौँ।
हजुर। हजुर।
हाम्रो यो टिम, समग्र टिमले झर्को नमानिकन एउटा पाठलाई 2-3 फेर लगाएर पनि, 2 दिन लगाएर पनि, 3 दिन लगाएर पनि उहाँलाई सिकाउने, उहाँहरूको इच्छा पुरा गर्ने प्रयासमा छौँ।
लागिरहेका पनि छौँ र उहाँहरूले सिक्न पनि खोजिरहनु भएको छ।
अनि जस्तो केटाकेटीहरू पढाउँदाखेरि हल्ला गर्छन्, झगडा गर्छन्, हामी गाली पनि गर्छौँ नि त होइन? त्यो गाली भन्दैमा उनीहरूलाई फेरि त्यो एउटा माया पनि हो, सिकाउने क्रममा टिचरबाट कहिले माया कहिले गाली होइन?
हजुर हजुर हो हजुर।
यो उमेर पुगेको हाम्रा आमा बुवा दिदीबहिनीहरू कस्तो बिहेभ गर्नुहुन्छ, कस्तो देखाउनुहुन्छ व्यवहार?
हाम्रो आमाहरूको व्यवहार त पढ्न स्कुलमा आइसकेपछि अर्को एउटा बेन्चमा बस्नु भएको छ र उहाँलाई चाहिँ अर्को बेन्चमा सार्यौँ भने उस्तै उस्तै यो व्यवहार, हामी सर्दैनौँ, हामीलाई यो ठुलो म्याडमले यहाँ राख्नुभएको, हामी अन्त जाँदैनौँ भन्ने त्यस्तो गर्नुहुन्छ।
हजुर।
र गाडीमा सिटमा जानु पऱ्यो भने हतारिएर अगाडि बस्नलाई तछाड मछाड चाहिँ आउँछ। त्यो बच्चाको पना छ आमाहरूमा अलिकति पढ्ने क्रममा बिर्सिने कुरा एउटा पाटो भयो भने उत्सुकताको पाटो अर्को छ।
ए ए त्यो त्यो पढ्ने क्रममा। हजुर हजुर।
कतिपय कुरामा आमाहरूको व्यवहार र बच्चाको व्यवहार कुनै कुनै कुरामा मिल्दो मिल्दो छ।
कुनै कुराहरू चाहिँ उहाँहरूलाई अब एउटा पढाइको भर पनि होला, अब पढ्न आउनु भएको छ, एउटा केटाकेटीपन पनि उहाँमा देखिनु त स्वाभाविक कुरा पनि हो।
हजुर हजुर।
सिक्ने क्रममा कतिको उत्सुकता मान्नुहुन्छ?
सिक्ने क्रममा चाहिँ कतिपयले धेरैजसोले लेखेर देखाउन पाए हुन्थ्यो, मेरो हेरिदेऊ नानी, मेरो यो के भयो भन्ने एकदमै जागरुकता हुनुहुन्छ।
हजुर।
कतिपयले आँखाले देखिनँ भनेर उहाँलाई अगाडि बसालिदिन्छन्, मेरो त बिर्सिसकेँ भन्नुहुन्छ। अलि धेरै उमेर पुगेको पनि हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई रिभाइजन गर्नुपर्ने, सेक्सन बाँडेर अनि त्यही किसिमले पढाउनु पर्ने कारण चाहिँ त्यो हो।
हजुर। सेक्सन पनि छुट्याउनु भएको छ?
हामीले सेक्सन छुट्याएका छौँ।
कुन चाहिँ कक्षामा सेक्सन छुट्याउनु भएको छ?
क्लास 4 क्लासमा चाहिँ अत्याधिक 84 जना भर्ना हुनुहुन्छ।
हजुर।
अनि केही आमाहरू पढ्न एकदमै उत्सुकता हुनुहुन्छ, पढ्न अलिअलि पढेर पनि छोड्नु भएको रहेछ, उहाँहरू सक्नुहुन्छ अनि उहाँहरूलाई इन्ट्रेस्ट पनि छ। केही आमाहरू विद्यालय नै नगएको हुनुहुन्छ अनि उहाँहरूलाई सबै एकै ठाउँमा राख्दाखेरि अलिकति जानेको आमाहरूलाई पाठ पढ्न पाए हुन्थ्यो, अगाडि जान पाए हुन्थ्यो हुने, केही नजानेको आमाहरूले क खबाटै जान पाए हुन्थ्यो, त्यो सिकेर जान पाए हुन्थ्यो हुने हुँदाखेरि हामीले सेक्सन फुटाल्नु पर्यो।
ए हजुर।
अनि
भनेपछि सेक्सन छुट्याउँदा पनि त सिक्ने र सिकाउने क्रम पनि त मजबुत हुन्छ नि त। किन भन्दाखेरि कोही सिकिसकेको कोही सिक्ने क्रममा भएपछि एउटै क्लासमा राख्दाखेरि त त्यो त उपयुक्तै भएन।
बेसरी हजुर हजुर
राम्रो, मलाई चाहिँ राम्रो लाग्यो यो कुरा चाहिँ। 10 क्लासमा तपाईँले भन्नुभयो 10 क्लासमा पनि हुनुहुन्छ होइन?
हजुर हो हजुर हो।
उहाँहरू त अब एसी दिने हो, एक किसिमले हो भने त एसी दिने हो नि त। अब अहिलेको बोर्डिङ सर अरू विद्यार्थी सर अब त कम्पिटिसनमा जाने छ, कसरी पढाउँदै हुनुहुन्छ उहाँहरूलाई त अलिकति तपाईँहरू कसरी जानुभएको छ व्यवस्थित तरिकाले?
हाम्रो एसई दिनेमा 42 वर्षको 41 वर्षको हाम्रो 2-4 जना मात्रै हुनुहुन्छ।
हजुर।
अनि अरू चाहिँ सबै हाम्रो 18 वर्षदेखि 30-35 वर्षभित्रको हुनुहुन्छ। एकदम राम्रो टिम हुनुहुन्छ।
हजुर।
उहाँहरू फेरि विभिन्न कारणले पढाइमा छुट्नु भएको रहेछ एसएलसी दिने क्रममा।
हजुर।
कतिपयले छिटो बिहा भएको, बालबच्चा भएको भन्नुभएको छ भने कतिपयले घरको आर्थिक स्थितिले 10 कक्षासम्म पढ्नै नपाएको, 8 पढेको 9 पढेको, त्यसपछि 10 पढ्ने बेला घरको स्थितिले गर्दा हामीले पढ्न सकेनौँ, त्यसैले अहिले हामी चाहिँ महिला विद्यालयमा भर्ना हुन आयौँ भन्ने चाहिँ अनम्यारिड बहिनीहरू पनि हुनुहुन्छ।
ए
उहाँहरूलाई भनिदिएको कुरा टिप्नुहुन्छ, छिटै लेख्न सक्नुहुन्छ, बताउन सक्नुहुन्छ, एकदम इन्ट्रेस्टिङ तरिकाले पढ्नुहुन्छ होइन। उहाँहरूलाई आफूले केही आज यस्तो भयो नि भन्यो भने पनि अँ यसो गर्न पाए सकिन्थ्यो भने अँ म भोलि यसलाई जसरी पनि गरेर लिएर आउँछु म्याम, पहिले मेरो कपी हेरिदिनुहोस् भन्ने खालको कुराहरू बारम्बार गर्नुहुन्छ।
हजुर हजुर। किन भन्दाखेरि अहिलेको एसी तपाईँको यो महिला विद्यालय त सुनौलमा एउटा गहनैको रूपमा पनि छ, हो कि भन्नु?
हजुर हो हजुर हजुर हो
किन त पहिलो प्रयास नगर प्रमुखको, त्यसैमाथि महिला नगर प्रमुख पाएर हाम्रो पहिलो सौभाग्य होइन?
सौभाग्य हजुर एकदम
कतिपय चाहनाले छुटेका, कतिपय अभावले छुटेका होइन, कतिपय लाउँदा लाउँदै पनि नपाएका हुनुहुन्छ नि त आमाहरू, आमा दिदीबहिनीहरू।
हजुर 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 हजुर
यो पहिलो प्रयास अहिले त एसी त राम्रो दिलाउन सक्यो भने त फेरि हाम्रो क्रममा आउने क्रम त जारी रहन्छ, यसले निरन्तरता पनि त पाउँछ नि, हो कि होइन ल भन्नु?
हजुर हजुर हो
भनेपछि कसरी त्यसलाई हेर्नु भएको छ? तपाईँहरूको त उत्सुकताको कुरा पनि त हो नि, अलि एसी दिलाउने साथीहरू हुनुहुन्छ।
हजुर दिलाउने हो हजुर हो। अहिले चाहिँ उहाँहरूले एकदम आफूलाई पनि गौरव ठान्नु भएको छ र हामीलाई सुनौलवासीलाई पनि यो हाम्रो एकदमै गौरवको कुरो हो।
हजुर।
आजसम्म नभएको कुरा अहिले आएर सुनौलमा महिला विद्यालय खोलिनु, उहाँहरूलाई पढाउन पाउनु, उहाँहरूले मेन कुरा पढ्न पाउनु के यत्रो वर्षदेखि कतिपय त केही गरेर खान सक्ने खालको हुनुहुन्छ, कसैलाई हामी पढेर शिक्षित हुने हो भन्ने खालको हुनुहुन्छ भने कतिपय त हामीले पढेर केही गर्न सक्छौँ भन्ने उहाँहरूका कला गला उहाँहरूको सिप हामीले बाहिर निकालिदिन सक्ने हो भने उहाँहरूले त्यो केही गर्न सक्नुहुन्छ भन्ने खालको हुँदाखेरि हामीलाई खुसी पनि लाग्छ।
नभएको, हजुर। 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 हजुर।
उहाँहरूका कला गला र सिप क्षमतालाई बाहिर निकाल्ने प्रयासमा हामी पनि छौँ।
कतिको सुविधा छ यहाँ आवत जावत? विद्यार्थीहरू कहाँ कहाँबाट आइरहनु भएको छ, कहाँ कहाँबाट ल्याउनु भएको छ? तपाईँहरूले आवत जावतको कस्तो व्यवस्था छ स्कुलको?
हामीसँग दुईटा गाडी छन् यति बेलालाई।
हजुर
जगन्नाथ माविबाट एउटा गाडीले सहयोग गरिरहनु भएको छ भने गैँडाखलको विद्यालयबाट हाम्रो एउटा गाडीले सहयोग गर्नुभएको छ। उहाँ दुईटा गाडीले चाहिँ हाम्रो 13वटा वडाबाट विद्यार्थीहरू हुनुहुन्छ। एउटा 9 नम्बर वडाबाट अहिलेसम्म खासै आउनु भएको छैन, अरूबाट सबैबाट प्रतिनिधित्व गरी सबैबाट आउनु भएको छ।
हजुर। भनेपछि वडा नम्बर 9 बाहेक 13वटा वडाको अन्य वडाहरू।
हजुर, वडा नम्बर 9को किन आउनु भएको छैन, हामी पनि त्यसलाई त्यहाँ हाम्रो वडा अध्यक्ष, त्यसपछि त्यहाँका जनप्रतिनिधिहरूलाई, त्यो महिलाहरूलाई अब के छ त्यहाँ सबै शिक्षितै भएको कारणले हो कि अब के हामीले त्यहाँ हामी हाम्रो यो सम्बन्धीको कुरा त्यहाँ नपुग्या हो कि हामी स्वयं आफै त्यहाँ पुग्न पर्ने हो कि, त्यो चाहिँ फिल मलाई पनि भएको छ।
हजुर। होइन कि त हामी त्यो समन्वय गर्न सकिरहेको छैनौँ कि? हजुर हजुर
त्यो यहाँ भर्ना रजिस्टरमा हेरिरहँदाखेरि वडा नम्बर 9 लेख्न पाइरहेको छैन मैले, त्यो मलाई खड्किरहेछ।
हजुर हजुर। नगर बाहिरबाट पनि आउनु भएको छ?
नगर बाहिरबाट आउनु भएको छ, परासीदेखि आउनुहुन्छ।
ए ए भनेपछि कति पढ्ने रहर होला?
कति पढ्ने रहर छ हाम्रो यहाँ हुनुहुन्छ, परासीबाट आउने गाडी चेन्ज गरेर आउनुहुन्छ। हाम्रो गाडीले उहाँसम्मलाई अहिले त व्यवस्था मिला, पहिला चाहिँ गाडी चेन्ज गरी गरी आउनुहुन्थ्यो भने अहिले चाहिँ हाम्रो जगन्नाथको गाडीले लैजाँदा लाने अनि आफ्नो बच्चा छोड्न जाँदाखेरि परासीतिर जाँदो रहेछ, उहाँलाई पनि फेरि घुमाएर परासी नै पुर्याइदिने, त्यस्तो छ व्यवस्था, एकदमै राम्रो, एकदमै
त्यति राम्रो व्यवस्था गरेछ। पढ्न खोज्ने मन हुनेलाई महिला समता विद्यालय एकदमै तमतयार अवस्थामा तपाईँहरू बसिरहनु भएको छ।
छ। दुईटा गाडीले अनि हाम्रो आमाहरूलाई राम्रोसँग लाने ल्याउने गर्नुभएको छ, सुविधा छ।
हजुर। अनि के छ यहाँ, केही अभाव, केही आवश्यकता केही छ?
भर्खर स्थापना भएको विद्यालय हुँदाखेरि सुरुको सुरुको स्टेप हो, अब सबै कुरा बन्दैछ, एकैचोटि जादु जस्तो चुड्कीमा हुँदो रहेनछ हेर्नु कल्पनाजी।
हजुर। एकैचोटि सम्भव पनि हुँदैन। हजुर हजुर
त्यसैले गर्दा अब भवन पनि आवश्यक, अनि बाटो अब आउँदा जाँदा यो प्राङ्गणमा पानी हुने यताउति यस्तो छ, विविध कुराहरू भवन पनि बन्न आवश्यक छ।
हजुर।
अब मेयर साहबको चिन्तन छ यो विद्यालयप्रति, बनाउने हो भनेर मनिहत्ते गर्नुभएको छ, लाग्नु भएको छ होला भन्ने आशा राखौँ, भरोसा राखौँ, यसलाई फुलोस् फलोस्, यही छ शुभकामना।
अनि खानेपानीको सुविधा छ कि नै म्याडम?
खानेपानीको सुविधा छ म्याम, अहिले कल्पनाजी हामीसँग तातो चिसो आउने फिल्टर छ, खानेपानीको राम्रो व्यवस्था छ, शौचालयहरू पनि राम्रो व्यवस्था छ।
ए
यति मात्रै छ कि हामीसँग एउटा चाहिँ अब पर्याप्त मात्रामा यस्तै तरिकाले जुन विद्यार्थीहरू बढिरहँदाखेरि कक्षा कोठाको अभाव छ, अनि कक्षा कोठाको अभाव केही हामीसँग अरू अब यस्तै हुँदा गाडीको पनि अभाव हुने, प्राङ्गणलाई मिलाउनु पर्ने भवनहरूकै खाँचो देखिरहेछ हाललाई, तत्कालैलाई।
हजुर। अलिकति अभाव हाललाई चाहिँ अलिकति समस्या, भवनको समस्या छ।
हजुर, समस्या छ, योलाई पनि बिस्तारै हुन्छ, यसलाई समस्याको समाधान हामीले गर्छौँ भन्नेमा पनि छौँ, अगाडि बढिरहेछौँ।
बिस्तारै त्यो पनि यहाँले चाहिँ व्यवस्थापन भन्दै अगाडि बढिरहनु भएको छ। के छ गाउँ समाजमा त अझै पनि भन्छन् अब यत्रो उमेर भइसक्यो पढेर के अर्थ, त्यो पनि त छ नि त। हाम्रो परिवेश अझै कहाँ त्यसरी बदलिसकेका छ र, होइन?
हजुर
अझै पनि महिला दिदीबहिनीहरू घरबाट रहर हुँदा हुँदै पनि आएर पढ्ने वातावरण पनि छैन। के भन्न चाहनुहुन्छ अन्त्यमा नवलपरासी खबर हेरेर बस्नुभएका तमाम दर्शकलाई, एउटा तपाईँ एउटा महिला विद्यालयको संयोजक भइसकेको अवस्थामा के भन्न चाहनुहुन्छ?
हजुर। मैले सम्पूर्ण सुनौल नगरपालिकाका सम्पूर्ण वडाका वडा अध्यक्षज्यू अनि वडाका प्रतिनिधिज्यूहरूलाई सबै तपाईँको वडाभित्र हुनुभएका पढ्न रहर हुनुभएका महिला दिदीबहिनीहरूलाई यहाँ महिला विद्यालय खुलिरहेको सञ्चालन भइरहेको अवस्थामा हजुरहरूले यो सन्देश पुर्याउनु कि त्यहाँ महिला विद्यालय सञ्चालित छ, हजुरहरू पढ्न इच्छा छ भने उमेरले छेक्दैन, हजुरहरू जानु पढ्नुहोस्, हरेक कुराको सेवा र सुविधा त्यहाँ छ भनेर उहाँहरूसँग म विनम्र अनुरोध पनि गर्दछु। दोस्रो कुरा, पढ्ने मान्छेले आफ्नो घर परिवार पनि शिक्षित हुन्छ। हेर्नु, एउटा महिला शिक्षित हुने बित्तिकै उहाँको टोल समाजमा हुने गर्ने व्यवहारमा पनि भिन्नता हुन्छ।
हजुर।
यहाँ पढ्दै गरिरहेका हाम्रा महिला दिदीबहिनीहरूले आजभोलि त हामीलाई गफ गरेर बस्थ्यौँ भने हामीलाई अहिले गफ गरेर बस्न मन लाग्दैन। अहिले हामी किताब हेर्न मन लाग्छ, हामीले कथा कविता पढ्न मन लाग्छ म्याडम। अनि केही कुरा हामीले श्रीमानलाई भए पनि अङ्ग्रेजी भए पनि सोध्न मन लाग्छ, बाहिर अरूलाई सोध्न सकिँदैन म्याडम। श्रीमानलाई भए पनि हामीले अङ्ग्रेजीमा एउटा दुइटा कुरा गर्न मन लाग्छ, उहाँले पढेको प्रभाव परेछ है भन्नुहुन्छ। अनि स्कुल नजाने टाइम हुँदाखेरि तिमी स्कुल गएनौ, स्कुल जाने बेला भयो जाऊ भनेर श्रीमानले भन्नुहुन्छ। भन्ने कुराहरू उहाँहरूले हाम्रो सहभागीहरूले ल्याउनुहुन्छ, त्यो ल्याउँदा हामीलाई खुसी लाग्छ। अब एक दुईजनाले त how are you श्रीमानजी भनेर भने मैले, मेरो श्रीमान चाहिँ खुसी भएर एकदम ओहो तिमी त इङ्ग्लिस बोल्न सक्ने भयौ त भन्नुहुन्छ। भोलि बिहान हाम्रो छोराछोरी बाहिर जाने क्रम होइन, त्यसैले गर्दा पनि अहिले हामी बाहिर गएर इङ्ग्लिस बोल्न पर्ने नजाँदाखेरि दुःख हुँदो रहेछ। मैले त घर यहाँ हजुरहरूसित पढेँ अनि घर गएर श्रीमानसँग यही इङ्ग्लिसका कुराहरू भन्छु, सिक्छु भन्नुहुन्छ। एक दुईजनाले त अब हामीले आज घर जाने हो म्याडम, घर गएर के सोध्ने, how are you भनेर मलाई श्रीमानले सोध्नु भने अब मैले के भन्ने पनि भन्नुहुन्छ। अनि तपाईँले how are you सोद्धा उहाँले I am fine भन्नुभयो कि भएन, भन्नु भएन भने तपाईँले how are you भनेर सोद्धाखेरि तपाईँले I am fine भनेर भनिदिनुहोस् न भनेर पनि भन्छौँ हामीले।
हजुर,
एकदमै उत्सुकता हुनुहुन्छ सिक्नलाई।
भनेपछि आइदिनुहोस् एकचोटि भन्न चाहनुहुन्छ।
हजुर, सम्पूर्णलाई म फेरि पनि विनम्र अनुरोध गरेँ, मेरा यस सुनौलमा सबै आमा दिदीबहिनीहरू विद्यालय सञ्चालित छ, हजुरहरूको पढ्ने इच्छा छ, चाहना छ भने महिला विद्यालयमा सहज तरिकाले पठन पाठन भइरहेको छ। हजुरहरू उपस्थित हुनलाई म विनम्र अनुरोध गर्दछु। समता महिला विद्यालय सह परिवारको विनम्र अनुरोध हजुरलाई।